Is Yoho Television HD. Stay connected.
सर्वप्रथम त यहाँलाई स्वागत छ। भर्खरै मात्र अध्यादेश जारी भएको छ राष्ट्रपतिबाट। त्यो अध्यादेशको विषयमा चाहिँ अहिले नेकपाभित्रै मत विभाजनको स्थिति देखिएको छ। यो समयमा अध्यादेश जारी गर्नु चाहिँ कतिको उपयुक्त हो?
यो चाहिँ सबभन्दा पहिला त हामी यो विश्वव्यापी कोरोना महा एउटा चाहिँ विपत्तिमा छौँ। अहिले सिङ्गो देश कोरोनासँग लड्नुपर्ने लडिराखेको र त्यसमा हामी सबै एकताबद्ध भएर कोरोनालाई पराजित गर्नको निम्ति केन्द्रित भएर लागिरहेको एउटा परिस्थिति। दोस्रो चाहिँ अहिले चाहिँ अध्यादेशमा पनि खास गरी यो एउटा दल विभाजनसँग सम्बन्धित विषय आज यो देशको निम्ति अत्यावश्यक विषयभित्र यो अध्यादेशद्वारा चाहिँ कानुन बनाएर तत्काल कार्यान्वयन गर्नुपर्ने त्यो अति अति आवश्यक विषयभित्र यो पर्छ कि पर्दैन भन्ने दोस्रो प्रश्न। तेस्रो चाहिँ अध्यादेश ल्याउनु अगाडि पार्टीभित्र छलफल गर्नुपर्ने, पार्टीमा बहस गर्नुपर्ने, पार्टीबाट आवश्यक निर्णयको प्रक्रिया पुर्याउनु पर्ने कुरा तेस्रो कुरा। र चौथो कुरा चाहिँ यसले भोलि देशका लागि हुने फाइदा के हो, हामीले चाहिँ त्यसबाट राष्ट्रले पाउने बेनिफिट के हो, यो देशको हितमा यो के हुन्छ, राष्ट्रको हितमा, जनताको हितमा यसले के परिणाम दिन्छ भन्ने तेस्रो प्रश्न। र त्यसकारणले यी प्रश्नको यथोचित उत्तर दिन नसक्ने गरी, उत्तर नआउने गरी जुन यो अध्यादेश आएको छ यसले राम्रो सन्देश गरेको छैन र यसले आम कार्यकर्ता पङ्क्तिमा यसले अन्यलता सिर्जना गरेको छ, आम जनतामा यसले निराशा पैदा गरेको छ र यसले चाहिँ पार्टीको एउटा चाहिँ पार्टी सरकार, पार्टीको नेतृत्वमा बनेको सरकार पार्टीको चाहिँ एउटा विधि पद्धतिबाट चलेन, यसले चाहिँ हामीलाई कता लैजान्छ भन्ने यसले प्रश्न खडा गरेको छ। र समग्रमा भन्दा यो चाहिँ समयका हिसाबले, परिस्थितिका हिसाबले, आवश्यकताका हिसाबले र यसको औचित्यका हिसाबले समेत यसको चाहिँ सही जवाफ पाउन सकिरहेको स्थिति छैन, जसले गर्दाखेरि चाहिँ निराशा र अन्यलता पैदा भएको छ।
जस्तो यहाँले पनि निराशा र अन्यलता भनिरहँदा यसलाई चाहिँ पार्टी फुटाउन, दुई अध्यक्षले चाहिँ पार्टी फुटाउनको लागि यो ल्याइएको भन्ने कुरा पनि आएको छ। के हो त यो खासमा पार्टी विभाजन गर्नकै लागि ल्याइएको हो र?
होइन, यो त चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी चाहिँ विभाजित हुन्छ, त्यो प्रयोजनका लागि यो अध्यादेश चाहिँ आएको छ भन्ने कोणबाट मैले यसलाई कुनै पनि हिसाबले विश्वास गर्दिनँ र यो चाहिँ यदि कहीँ कतै यसरी कसैले बुझेको छ भने त्यो अत्यन्त गलत बुझाइ हुन्छ। र आज चाहिँ नेकपा फुट्ने, विभाजित हुने यसको कुनै आवश्यकता पनि छैन, यसको औचित्य पनि छैन, यसको कारण पनि छैन। र हामी बरु आज त झन् यो नेकपा एकता भएकोमा खुसियाली छ, यसले चाहिँ आम जनतालाई, कार्यकर्तालाई उत्साहित बनाएको छ र नेपालको भविष्य यसको नेतृत्वमा उज्जवल छ भन्ने कुराको यसको सन्देश हो। त्यसकारणले त्यसलाई बलियो बनाउने कुरा नै आजको आम पार्टी कार्यकर्ताको, पङ्क्तिको, नेतृत्वको, हामी सबैको चाहिँ साझा कर्तव्य हो, जिम्मेवारी हो। र पार्टीको नेतृत्वमा बनेको यो सरकारलाई सम्पूर्ण रूपले सफल बनाउने र आगामी निर्वाचनमा पुग्दाखेरि विगतको भन्दा अझ ठुलो मतका साथ पार्टीलाई विजय गराउने कुरातर्फ जाने कुरा नै आजको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो र आजको सम्पूर्ण कार्यकर्ता पङ्क्तिको अपेक्षा र त्यो विश्वासका साथ लागिरहेको स्थिति छ भने आज यो पार्टी विभाजित हुन्छ, यसलाई विभाजित गर्न सकिन्छ भन्ने कहीँ कतै कसैलाई लागेको छ त भने त्यो चाहिँ यो पानीको फोका जस्तो फुट्ने विषय हो। यो मैले यसमा कुनै सत्यता देख्दिनँ। तर चाहिँ हामीले चाहिँ यो अध्यादेश मार्फत चाहिँ हिजो पार्टी दल विभाजन गर्नको लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैको 40% चाहिन्छ भन्ने जुन एउटा मान्यता स्थापित गरेका थियौँ, त्यसले गर्दाखेरि दलहरू चाहिँ दलको आन्तरिक जीवन कमजोर नहुने र दलहरू बलियो हुने यसले आधार बनाएको थियो भने अहिले जुन अध्यादेश जारी भएको छ यसले अवश्य पनि विभाजन गर्न चाहनेहरूका लागि यसले चाहिँ सजिलो बनाइदिएको छ। यसले चाहिँ विभाजन गर्न चाहने शक्तिहरूका लागि सरलता प्रदान अवश्य पनि गरेको छ। यो चाहिँ भोलि कुनै बेला हाम्रै विरुद्ध पनि यो चाहिँ हतियार प्रयोग नहोला भनेर भन्न सकिन्न, तर आज त्यो सम्भावना छैन।
जस्तो अध्यादेश ल्याउँदा चाहिँ पार्टी सचिवालयमा नि छलफल गरिएन, त्यसै गरी विपक्षी दलहरूसँग पनि छलफल गरिएन भन्ने छ, यो कतिको उचित हो?
होइन, कानुनसँग सम्बन्धित विषय त्यो पनि जुन कानुनले सिङ्गो राष्ट्रलाई प्रभावित गर्छ, सिङ्गो चाहिँ राज्य सञ्चालनको विधि प्रणाली पद्धतिलाई यसले प्रभावित गर्छ, यस्तो महत्त्वपूर्ण विषय तपाईँले भन्नुभयो जस्तै यसका सरोकार जनवाला सबैसँग छलफल गर्नुपर्ने त्यो आवश्यकता, त्यसको बारे त एउटा प्रसङ्ग हुँदै हो। तर कम्तीमा यति महत्त्वपूर्ण विषय पार्टीको केन्द्रीय सचिवालयमा छलफल गरेर निर्णय गरेर यो गर्नुपर्ने जुन कुरामा जुन कमी देखिएको छ, यो चाहिँ त्रुटिपूर्ण कुरा हो।
जस्तो यसले चाहिँ संवैधानिक सङ्कट निम्त्याउँछ कि निम्त्याउँदैन?
होइन, यो चाहिँ अध्यादेश आफैले संवैधानिक सङ्कट चाहिँ निम्त्याउने म देख्दिनँ। अहिले नै त्यो परिस्थिति बन्दैन। तर यो चाहिँ के छ भने नेपालको सन्दर्भमा यो चाहिँ निर्णयले भोलि कालान्तरमा चाहिँ नेपालको लागि चाहिँ अत्यन्त प्रत्युत्पादक निर्णयहरू हुन सक्छन्। तपाईँलाई म दृष्टान्त प्रस्तुत गर्न चाहन्छु कि 46 सालको आन्दोलनपछि 47 सालको संविधान बनेर हामीले हेऱ्यौँ भने 47 सालदेखि 62-63सम्म दर्जनौँ सरकारहरू बने। त्यतिखेरका क्रियाशील सबै राजनीतिक दलहरू विभाजित भए। त्यो चाहिँ कङ्ग्रेस फुट्यो, नेकपा एमाले फुट्यो, राप्रपा फुट्यो, अरू पार्टीहरू फुटे भने त्यो कुराबाटै सिकेर यो 62-63 पछि संविधान सभाबाट बनेको संविधानमा संसदीय दलमा 40% पुगेर दल विभाजन गर्ने पाउने प्रावधानले हिजो चाहिँ क्षति गर्यो मुलुकलाई। त्यसकारणले त्यसको नियन्त्रण गर्नको लागि केन्द्रीय कमिटीमा पनि 40% चाहिन्छ भन्ने प्रावधान चाहिँ त्यस कारणले त्यो नजिरबाट, त्यो विगतको इतिहासबाट सिकेर नै त्यो कुरा गरिएको थियो भने आज फेरि हामी त्यही 62-63 अगाडिको संविधानको प्रावधानमा हामी किन जाँदैछौँ? हामी त्यहाँ फर्किनु चाहिँ कुराले चाहिँ देशलाई के लाभ दिन्छ? हाम्रो शासकीय स्वरूपलाई बलियो बनाउनको लागि त्यसले के फाइदा गर्छ? वा चाहिँ आजको चाहिँ राष्ट्रिय हितमा त्यो कसरी हुन्छ भन्ने प्रश्नको जवाफ चाहिँ सजिलो छैन।
जस्तो यहाँले पनि अहिले यो अध्यादेश जारी गरिनु राम्रो होइन, उपयुक्त होइन भनिरहँदा यसलाई चाहिँ मानिसहरूले अध्यक्ष द्वयको असमझदारी भनेका छन्, अध्यक्ष द्वयको विवाद भनेका छन्, यहाँले चाहिँ कसरी लिनुहुन्छ?
होइन, यसमा त चाहिँ अब यदि यो अध्यादेश जारी गर्नुभन्दा अगाडि सचिवालयको बैठक बसेको भए सचिवालयले चाहिँ सर्वसम्मतिले यसलाई अगाडि बढाउने सहमति पनि त दिन सक्थ्यो सरकारलाई, वा यसलाई चाहिँ अहिले नगरौँ भनेर निर्णय पनि गर्न सक्थ्यो। त्यसकारणले यसमा दुई अध्यक्षको असमझदारी वा चाहिँ पार्टीमा अरू नेताहरूको बिचको असमझदारी के थियो भन्ने कुरा त सचिव यो निर्णय, यो अध्यादेश लागू जारी गर्नुभन्दा अगाडि सचिवालयको बैठक नभएको कारणले, बैठकमा चाहिँ यो विषय प्रस्तुत गरेर छलफल नभएको कारणले आज बैठक भएको भए के हुन्थ्यो भनेर आज भन्ने कुरा भएन। तर त्यसपछि सँगसँगै चाहिँ यो चाहिँ नेताहरूको असमझदारीका कारणले भनेर भन्न मिल्दैन। जतिसुकै असमझदारी भए पनि त्यसको चाहिँ नि त्यो असमझदारीलाई समझदारीमा बदल्ने, असहमतिहरूलाई सहमतिमा बदल्ने, चाहिँ विमतिहरूलाई चाहिँ निर्णय प्रक्रियाबाट समाधान गर्ने विधि त फेरि पार्टीको बैठक हो। पार्टी केन्द्रीय सचिवालय, केन्द्रीय स्थायी समिति हामीसँग छ भने त्यसकारणले यस्ता महत्त्वपूर्ण विषयहरू निर्णयमा जानुभन्दा पहिला पार्टीको चाहिँ एउटा समझदारी लिनुपर्ने, पार्टीमा चाहिँ विषयवस्तुलाई छलफल गराएर निर्णय गरेर जानुपर्ने कुरा चाहिँ हामीले विगतको केन्द्रीय कमिटीबाट पनि यो कुरालाई जोडका साथ उठाएका थियौँ, निर्णय पनि भएको थियो। त्यसकारणले यो पार्टीको पद्धति सङ्गत काम भएन, पद्धतिका विरुद्धको काम भयो।
जस्तो अध्यादेशमै जारी भएको जुन संवैधानिक आयोगमा चाहिँ प्रतिपक्षी अब 3 सदस्यले सञ्चालन गर्ने भन्ने कुरा छ, अब यो चाहिँ कतिको जायज हो? विपक्षीको त्यहाँ उपस्थिति बिना नै संवैधानिक आयोगको बैठक सञ्चालन गर्नु चाहिँ कतिको उपयुक्त हो?
होइन, यसमा चाहिँ अब त्यसमा चाहिँ विपक्षीको चाहिँ प्रतिपक्षी दलको चाहिँ वा चाहिँ उसको अनिवार्य उपस्थितिको प्रावधान मा त्यसमा लचिलो नै हामी देख्छौँ। त्यसैले गर्दाखेरि संवैधानिक परिषदको चाहिँ मा प्रतिपक्ष दलको नेताले को कारणले चाहिँ वर्षौँसम्म चाहिँ सरकार चाहिँ अनिर्णयको बन्दी बनेर बस्नुपर्ने जुन परिस्थिति छ त्यसको समाधान खोज्नुपर्ने कुरा त आवश्यकताको कुरा नै हो। किन कति वर्षसम्म चाहिँ निर्णयको बन्दी बन्ने भन्ने कोणबाट देशका चाहिँ संवैधानिक आयोगहरू गठन गर्नुपर्ने, त्यसमा भएका रिक्तताहरूलाई पुरा गर्नुपर्ने, त्यसमा चाहिँ प्रतिपक्ष दलको नेताले अनुपस्थित जनाएर त्यसमा चाहिँ देशलाई कहिलेसम्म बन्धक बनाउन दिने र कहिलेसम्म बन्धक राष्ट्र बन्ने भन्ने प्रश्नको समाधानका लागि यो चाहिँ आवश्यक थियो भन्ने कुरा नै मैले सबैतिर यसका विज्ञहरूले, यससँग चाहिँ जानकारहरूले पनि भनेको हामीले सुनिरहेका छौँ। त्यसकारणले यसको समाधानका लागि चाहिँ सबै दलहरू जिम्मेवार हुनुपर्ने कुरा हो र यसलाई चाहिँ के छ भने हामीले फेरि पनि आगामी दिनमा त्यो संवैधानिक आयोग वा संवैधानिक परिषदबाट हुने निर्णय गर्ने प्रक्रियामा फेरि चाहिँ यो विधिबाट निर्णयमा जाँदाखेरि पनि प्रतिपक्षलाई गर्नुपर्ने सम्बोधन अथवा प्रतिपक्षको तर्फबाट लिनुपर्ने रेस्पोन्स, अरूबाट लिनुपर्ने रेस्पोन्स, त्यसमा सबै राष्ट्रिय दलका चाहिँ दलहरूसँग चाहिँ समझदारी गर्ने विषयमा चाहिँ पार्टीले सरकारले यथोचित ध्यान पुर्याएर निर्णय गर्नुपर्छ। त्यसले हाम्रो चाहिँ राष्ट्रिय समझदारीलाई अथवा दलहरूको बिचको समझदारीलाई, दलहरूको बिचको चाहिँ सहकार्यलाई बलियो बनाएर जान्छ।
जस्तो कोरोनाको विषयमा अलिकति जोडिए, सरकारले गरिरहेको काममा चाहिँ विभिन्न खालका टिका टिप्पणी पनि भएका छन्। सत्ता पक्षकै भनौँ अझ सत्तारूढ दलकै कतिपयले विरोध पनि गरिरहनु भएको छ, सरकारको काम पर्याप्त छैन भनेर। यहाँले चाहिँ यो कोरोनाको सन्दर्भमा सरकारले गरिरहेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
सबभन्दा त मूल रूपमा चाहिँ अहिले नेपाल सरकारले जुन एउटा लकडाउनको घोषणा गरेको छ र त्यसपछि जुन आचार संहिता जारी गरेको छ, त्यो चाहिँ सरकारले लकडाउन गरेको, सरकारको नेतृत्वमा हामी लकडाउनमा बसेको भए पनि चाहिँ यो चाहिँ WHO को मान्यतालाई हामीले लागू गरिरहेका छौँ। त्यसकारणले अहिले WHOले जारी गरेको चाहिँ मान्यता अथवा त्यसले जारी गरेको आचार संहिता र त्यस अन्तर्गत सरकारले देशमा लागू गरेको लकडाउन र त्यसमा चाहिँ आम जनताले चाहिँ जुन ढङ्गले त्यसमा समर्थन जाहेर गरेर त्यसलाई लागू गरिरहनु भएको छ, यो आफैमा ज्यादै खुसीको कुरा हो। यसमा सरकारले गरेको काम चाहिँ मूल रूपमा सही कुरा छ। तर काम गर्ने सन्दर्भमा प्रक्रियामा अवश्य पनि सुरु सुरुमा त्यसका केही कमीहरू देखा परे, तर तत्काल ती भएका कमीहरू सम्बोधन गर्ने कुरामा सरकारको जुन तदारुकता, त्यसमा जुन एउटा चाहिँ जनस्तरबाट उठेका आवाजलाई तत्काल सम्बोधन गर्ने, जस्तो मजदुरहरू सडकमा चाहिँ हिँडिराखेपछि स्थानीय सरकारहरूले, प्रदेश सरकारले, सङ्घीय सरकारले त्यसको व्यवस्थापन गरेर त्यसको उद्धार र राहतको व्यवस्था गर्नेदेखि लिएर सबै काममा जुन एउटा तदारुकता छ र हाम्रो जस्तो देशमा चाहिँ अहिले स्वास्थ्य सामग्रीहरूको पनि आवश्यकता अनुसार आपूर्तिको व्यवस्था सहज हुने र यसरी जुन कामहरू भएका छन् त्यसलाई चाहिँ म एकदम सम्मान गर्छु, त्यो समर्थन योग्य छ। र अवश्य पनि यति ठुलो महामारी जस्तो अमेरिका जस्तो देशमा मान्छेले उपचार नपाएर चाहिँ सङ्कटमा छन्, बेला युरोप जस्तो देशहरूमा चाहिँ स्वास्थ्य उपचार नपाएर मानिसहरू सङ्कटमा छन् भने हाम्रो जस्तो देशमा त सङ्कट हुने कुरा स्वाभाविक थियो, भएको छ। तर पनि यसको लागि सम्बोधन गर्नको लागि सरकारले जुन एउटा क्रियाशीलता, त्यसप्रति जुन एउटा उसले तदारुकता देखाएको छ, म त्यसको सम्मान गर्छु। तर यस्तो सँगसँगै यसको चाहिँ अझै लामो समय यसले लिने सम्भावना भएको हुँदाखेरि हामीले अझै महत्त्वका साथ यसको दूरगामी परिणामहरूलाई, अहिलेको तत्कालको समस्या सम्बोधन गर्ने, अल्पकालीन समस्याहरूको चाहिँ निर्धारण गर्ने र दीर्घकालीन समस्याहरूलाई चाहिँ पहिचान गरेर त्यसको तयारीमा चाहिँ अरू मेहनतका साथ सरकारले ध्यान दिनुपर्दछ। र यसको मुख्य चाहिँ समाधान भनेकै एक्लै बस्ने हो। यसको अहिलेको उपचार भनेकै हरेक व्यक्तिले आफूलाई एक्लै बस्ने हो भने त्यो अनुशासनलाई हामी सबैले पालना गरौँ र सरकारले चाहिँ अझै गतिका साथ, अझै मेहनतका साथ चाहिँ उत्पन्न हुन सक्ने समस्याहरू समाधानका लागि र स्वास्थ्य उपचारको चाहिँ दायरालाई यो चाहिँ नि स्वास्थ्यको चाहिँ जनताको चाहिँ एउटा कोरोना सङ्क्रमणको प्रशिक्षणको दायरालाई अझै बढाएर चाहिँ सुरक्षित एरियाहरूलाई चाहिँ क्रमशः खुल्ला गर्दै जाने र लकडाउनको परिस्थितिमा पनि समाजको परिचालन कसरी गर्न सकिन्छ भन्नेतर्फ सरकारले आवश्यक योजना बनाएर लागू गर्नेतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ आज हामी वास्तवमा सिङ्गो संसार चाहिँ सिङ्गो मानव जाति अहिले आक्रान्त अवस्थामा छ। आज न त हामीसँग यो महामारीका कारणले आज न त राष्ट्रिय सीमाहरू कायम छन्, न त चाहिँ कुनै जाति धर्मको सीमाहरू कायम छन्। यो चाहिँ सिङ्गो मानव जातिका विपत्ति हो।
विरुद्धको विपत्ति हो र यससँगको लडाइँ हामीले सामूहिक रूपले गर्नुपर्दछ। अहिले चाहिँ कतिपय राजनीतिक विषयवस्तुमा केन्द्रित भएर, कतिपय पार्टीका आन्तरिक जीवनसँग केन्द्रित भएर वा कतिपय सामाजिक सांस्कृतिक प्रतिष्ठासँग केन्द्रित भएर यो चाहिँ महामारीको स्थितिमा कसैले पनि आफूले जितेर अगाडि जाने, आफूले जित्ने कुरा ठानेर होइन कि हामी सबै नेपालीले जित्ने चाहिँ र सिङ्गो नेपाल राष्ट्रले जित्ने र सिङ्गो देशको स्वास्थ्य चाहिँ र सिङ्गो जनताको स्वास्थ्यको चाहिँ सुनिश्चितताको लागि चाहिँ हामी सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्दछ। सरकारले जारी गरेको, WHOले जारी गरेको मान्यतालाई हामी सबैले कार्यान्वयन गर्नुपर्दछ। बाहिर निस्केर हिँडेर वा चाहिँ समाजलाई चाहिँ अनावश्यक चलायमान गरेर यो रोगसँग लड्न सकिन्न। यो चाहिँ जे WHOले चाहिँ निर्देशन जारी गरेको छ, सरकारले निर्देशिका जारी गरेको छ, त्यसमा हामी सबै चाहिँ कार्यान्वयनको ठाउँमा जानुपर्दछ। म त्यसैमा सबैलाई अपिल गर्छु।
हस्, धन्यवाद।
This is Yoho Television HD. Stay connected.